ओके, अब हामी केही लिस्ट काउन्ट्स र सिग्निफिकेन्ट फिगरहरूको बारेमा कुरा गर्नेछौँ। कुनै पनि फिजिकल क्वान्टिटी हामीले मेजर गर्दाखेरि हामीले लिस्ट काउन्टको पनि केयर गर्नुपर्ने हुन्छ र साथै सिग्निफिकेन्ट फिगरको पनि केयर गर्नुपर्ने हुन्छ। अब म लिस्ट काउन्ट भने के, म त्यो कुरा एक्सप्लेन गर्छु सुरुमा। सो लिस्ट काउन्ट भनेको सपोज इक्जाम्पल दिएँ मैले कुनै लेन्थ मेजर गरेँ। ल, मेरो यता यो सेन्टिमिटर स्केल छ है मेरो। ल, सपोज मैले माने सेन्टिमिटर स्केल छ, यो 1 सेन्टिमिटर, यो 2 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, यो 4, यो 5, 6 और मैले यता पुग्दाखेरि 6.5मा पुगेँ। ल, यसको लेन्थ अहिले यो लाइनको 6.5 सेन्टिमिटर छ है। ओके, ल मैले 6.5 सेन्टिमिटर लेखेँ, फाइन। अब म यसले सबैभन्दा सानो कति मेजर गर्न सक्छु त? सबैभन्दा सानो म कति मेजर गर्न सक्छु? सबभन्दा सानो म यसले 0.1 सेन्टिमिटर पनि मेजर गर्न सक्छु मैले, किनकि 0.1 भनेको यो लाइनबाट यो लाइन यति भएपछि 0.1। त्यही भएर लिस्ट काउन्ट भनेकै यसको आयो 0.1 सेन्टिमिटर अथवा 1 mm भनौँ न। 1 mm भनेकै 0.1 सेन्टिमिटर हो। यो चाहिँ यो स्केलको लिस्ट काउन्ट। लिस्ट काउन्ट, लिस्ट भनेको कमसे कम, काउन्ट भनेको मेजर गर्न सक्नु, नामबाटै के छ, लिस्ट काउन्ट है। र अर्को कुरा, अब म केही सिग्निफिकेन्टहरूको फिगरको कुरा गर्दैछु। अब कसैले केही कुरा मेजर गर्यो, लेन्थ नै भनौँ, अब लेन्थ मेजर गर्यो, त्यसको 2 मिटर आयो। कसैले 2 मिटर लेख्यो, कसैले 2.0 मिटर लेख्यो, कसैले 2.00 मिटर लेख्यो। यसो हेर्दाखेरि सबै उही देखिन्छ, तर यो तिनटै कुरा फरक छ। यो एउटा, दुईटा, तिनटा, एउटाले ल कुनै एले यो लेख्यो, बीले यो लेख्यो, सीले यो लेख्यो भनेपछि यो तिनटै कुरा लेख्नुको मिनिङ चाहिँ फरक छ। त्यो डिस्टेन्स मेजर गरेको 2 मिटर नै हो, तर फरक के छ भन्दाखेरि यता लिस्ट काउन्ट चाहिँ 1 मिटर हो, यसको मिनिङ लिस्ट काउन्ट 1 मिटर हो। यो मिटर मेजर यसले 1 मिटर मेजर, लिस्ट काउन्ट यसको 1 मिटर हो, यसको 0.1 मिटर छ लिस्ट काउन्ट, यसको त्योभन्दा नि कम छ। अब जे होस् पोइन्ट पोइन्ट वानसम्म हुनसक्छ है, not exactly, कसैको पोइन्ट जे होस् डेसिमल पछि एक भनौँ, ल डेसिमल पछि एक डिजिट भनौँ, यसरी नभन्दा पनि यसको डेसिमल पछि एक डिजिट छ, मैले एक्स भनेको एक डिजिट जति पनि हुन्छ, यसको डेसिमल पछि दुई डिजिटसम्म मेजर गर्न सक्छ, तर यसले चाहिँ डेसिमल पछि मेजरै गर्न सक्दैन कति छ भनेर। यसको मिनिङ के? ल कसै यसको मिनिङ चाहिँ यसरी लियौँ। ल कुनै लेन्थ 1.5 मिटर छ भनेपछि यसले त यो मेजरै गर्न सक्दैन। किन सक्दैन? यसले आइदर 1 मिटर भन्छ अथवा 2 मिटर भन्छ, यसले 1.5 मिटर भन्दैन, यो स्केलले मेजर गर्ने होला मान्छे। तर सेकेन्ड स्केलले चाहिँ यो मेजर गर्न सक्छ है फेरि, किनकि यसले डेसिमल पछिको डिजिट पनि मेजर गर्छ। अब यस्तो नभएर ल कुनै स्केलको 1.67 मिटर आयो, अब यो यसले नाप्ने हो भनेपछि त यो यसले 1 देखाउला अथवा 2 देखाउला है, 1 अथवा 2 देखाउँछ। यसले नाप्ने हो भनेपछि यसले 1.6 मात्रै देखाउँछ। फर्स्ट स्केलले 1 अर 2 देखाउँछ, यो फर्स्ट स्केलले है, यता लेखेँ मैले, फर्स्ट स्केलले 1 देखाउला अथवा 2 देखाउला। सेकेन्ड स्केलले 1.6 नै देखाउला, ल 1.6 अथवा 1.6 नै देखाउँछ, अर्को डिजिट देखाउन सक्दैन। तर थर्ड स्केलले चाहिँ 1.67 नै मेजर गर्न सक्छ, किनकि दुईवटा डिजिट मेजर गर्न सक्छ। अब सपोज हामीले मेजर गर्नुपर्ने छ 1.921। अब कुनै पनि स्केलले यो करेक्टली मेजर गर्न सक्दैन, किनकि हामीसँग डेसिमल पछि दुईटा डिजिट मेजर गर्ने स्केल मात्र छ, जुन हो यो थर्ड वान। त्यही भएर यो लेन्थ चाहिँ मेजर गर्न सक्दैन, किनकि यो पुरै चाहिँ मेजर गर्न सक्दैन, लास्ट डिजिट चाहिँ रङ आउँछ। त्यही भएर लिस्ट काउन्ट भनेकै नै सबभन्दा सानो कति मेजर गर्न सकिन्छ, सिम्पली यसलाई हामी लिस्ट काउन्ट भन्छौँ। अब केही कुरा गरौँ सिग्निफिकेन्ट फिगर। सिग्निफिकेन्ट फिगर भनेकै मैले दुई चारवटा इक्जाम्पल दिन्छु नम्बरहरूको, अनि त्यसपछि सिग्निफिकेन्ट फिगर भनेकै नम्बर कतिवटा नम्बर छ त्यो, कतिवटा नम्बर छ त्यो, कतिवटा फिगर छ भनौँ त्यो नम्बरमा। अब नम्बर फिगर अलिक कन्फ्युजन हुनसक्छ, त्यही भएर सपोज 1 2 3 4 यो नम्बर छ, यसमा कतिवटा नम्बर छन्, ए ल 0 पनि थपिदिएँ मैले यसमा, 1 2, कुनै मेजरमेन्टले कुनै कसैले मेजर गर्यो यति ल सेन्टिमिटर भनिदियो ल सपोज भने, यसमा कतिवटा सिग्निफिकेन्ट फिगर छन् भन्दाखेरि हामी सिधै काउन्ट गर्ने हो। यसलाई, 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 यसलाई सबैलाई कन्सिडर गर्ने, यो पनि हो सिग्निफिकेन्ट, यो पनि, यो पनि, यो पनि, यो पनि, भनेपछि यहाँ 1 2 3 4 5, 5 सिग्निफिकेन्ट फिगर भन्न मिल्यो। अब यसलाई नै कसैले एक शून्य घटाइदियो भनेपछि 1 2 3 4 भनेपछि 4 होला, कसैले एक शून्य अझ थपिदियो भनेपछि यो यसमा कतिवटा सिग्निफिकेन्ट छ, 6 सिग्निफिकेन्ट छ। 1 2 3 4 मा चाहिँ 4 सिग्निफिकेन्ट फिगर भन्छ यसलाई है। त्यस्तै गरेर पोइन्ट डेसिमलमा कुरा गरेँ मैले, 1.230, यसमा पनि 4 सिग्निफिकेन्ट फिगर छ। 1.0230, यसमा 5 सिग्निफिकेन्ट फिगर छ। म इक्जाम्पल दिँदैछु है, केही सिग्निफिकेन्ट फिगर कसरी निकाल्ने भनेर पछि म सिकाउँछु। केही भएपछि सिग्निफिकेन्ट फिगर काउन्ट गर्ने, कसैले काउन्ट नगर्ने, सबै नम्बरहरूलाई काउन्ट गर्ने सिग्निफिकेन्ट फिगरमा, तर जिरोको चाहिँ कन्डिसन हुन्छ। सपोज 0.021, यसमा चाहिँ अहिले दुईटा सिग्निफिकेन्ट फिगर छ। 0.00210, यसमा अहिले चाहिँ तिनवटा सिग्निफिकेन्ट फिगर छ। 5.0 into 10 to the power minus 2, यसमा दुईटा सिग्निफिकेन्ट छ। 5.00 into 10 to the power 2, यसमा तिनवटा सिग्निफिकेन्ट फिगर छ। हो, अब सबै नम्बरलाई सिग्निफिकेन्ट फिगरको रूपमा लिन सकिन्छ। सबै नम्बर भनेको 1 2 3 4 5 6 7 8 9, सबै सिग्निफिकेन्ट फिगर, यी सबैलाई काउन्ट गर्ने, यी सबैलाई काउन्ट गर्ने है। र यहाँ 0 0 यो सिग्निफिकेन्ट हुन पनि सक्छ। यसका दुईटा आन्सर छन्, सिग्निफिकेन्ट हो भने एस, होइन भनेपछि नो। अब कुन कुन केसमा हुन सक्छ हो, अब हेरौँ। यो कहिले पनि नम्बरको पछाडि आएपछि सिग्निफिकेन्ट फिगर हुन्छ। जसरी यसमा आछ, यता सिग्निफिकेन्ट फिगर छ, कहिले पनि पछाडि आएपछि सिग्निफिकेन्ट फिगर हुन्छ। यसमा जस्तै यो पनि सिग्निफिकेन्ट हो है। यो बिचमा आए पनि सिग्निफिकेन्ट फिगर हुन्छ, यो लास्टमा आए पनि सिग्निफिकेन्ट फिगर हुन्छ। तर यसले डेसिमल पछि आएपछि, यहाँ डेसिमल पछि यसमा त छ है सिग्निफिकेन्ट फिगर, डेसिमल पछि यसमा चाहिँ सिग्निफिकेन्ट फिगर छ। किन छ भन्दाखेरि यसमा चाहिँ अगाडि कुनै नम्बर छ, अगाडि नम्बर, यसमा अगाडि नम्बर केही छैन, यो डेसिमल पोइन्ट रिप्रेजेन्ट गर्न मात्र आएको छ भने यो सिग्निफिकेन्ट फिगर होइन। यो कन्डिसन चाहिँ याद गर्नुपर्ने। यो कन्डिसनमा यो सिग्निफिकेन्ट फिगर हुँदैन। यो कन्डिसनमा यी दुइटै सिग्निफिकेन्ट फिगर होइनन्, किनकि अगाडि कुनै नम्बर छैन, अगाडि कुनै होल नम्बर छैन। अगाडि कुनै होल नम्बर भइदिएपछि यो सिग्निफिकेन्ट फिगर हुन्थ्यो है। यसमा यो सिग्निफिकेन्ट फिगर हो। यो 10th power कहिले नहेरौँ, यसलाई त काउन्टै गर्नु भएन, यो अरू नै नम्बर भनेर ठान्दा नि हुन्छ। सिग्निफिकेन्ट यसले मात्र डिटरमाइन गर्ने। यसमा कतिवटा छ, 5.0 छ भने पनि यो सिग्निफिकेन्ट हो, अगाडि नम्बर छ नि त।
यो पनि सिग्निफिकेन्ट हो। त्यही भएर जस्तो अब एउटा दुईटा अझै हेरौँ यो जिरोको है। 1.0001 लेखेपछि यसमा कतिवटा सिग्निफिकेन्ट फिगर? 1 2 3 4 5 नै हो। तर 0001 लेखेपछि यसमा एक मात्र है सिग्निफिकेन्ट फिगर। फेरि यो केसमा मात्र जिरोलाई काउन्ट नगर्ने, अरू केसमा चाहिँ सबै सिग्निफिकेन्ट फिगर हुन्। यो 1000 यो सबै सिग्निफिकेन्ट फिगर, यसमा पनि सबै सिग्निफिकेन्ट फिगर है। ओके, सो अब एउटा अरू इक्जाम्पल लिएँ मैले, 1.01002 हो, यसमा पनि सबै सिग्निफिकेन्ट फिगर हुन् किनकि अगाडि नम्बर छ। अब मैले यो वानलाई हटाउने बित्तिकै के हुन्छ हेरौँ त। यसमा यो जिरो सिग्निफिकेन्ट फिगर होइन, तर यो सबै सिग्निफिकेन्ट फिगरहरू चाहिँ, त्यही भएर यो 4 सिग्निफिकेन्ट फिगर, यो 1 2 3 4 5 6, यो 6 सिग्निफिकेन्ट फिगर भन्छ। यसरी सिग्निफिकेन्ट फिगरहरू हामी पत्ता लगाउँछौँ। सो अब राउन्ड अफ गर्ने तरिका पनि हामी सिकौँ है। राउन्ड अफ गर्ने तरिका एक मात्र हो, डेसिमल पछि। ओके, सपोज मैले कुनै डेसिमल पोइन्ट लिएँ 2 3 5 6 7। अब मैले यसलाई कति सिग्निफिकेन्ट फिगर छ अहिले? 1 2 3 4 5 6, 6 सिग्निफिकेन्ट। अब कसैले यसलाई 5 सिग्निफिकेन्टमा लेख्नुहोस् भनेपछि मैले के गर्नुपर्छ भन्दाखेरि मैले यो राउन्ड अफ 1 2 3 4 5 6 7 छ भनेपछि यहाँसम्म गर्नु पर्यो, योभन्दा यताको मैले लेख्नु भएन, यो म यताको लेख्नु भएन। तर यहाँ 5 अथवा 5 भन्दा ग्रेटर भएपछि उहाँ 1 एड गर्नुपर्ने भयो यहाँ। त्यही भएर यसलाई म के गर्छु, 1.2357 लेखेपछि 5 सिग्निफिकेन्टमा लेखियो है। त्यस्तै गरेर यस्तो भइदियो भए के हुन्थ्यो त अहिले? 1.23562 भइदियो भए के हुन्थ्यो? यो केसमा यो 6 सिग्निफिकेन्ट भयो, यसलाई 5 सिग्निफिकेन्टमा लेख्दाखेरि यहाँसम्म हटाउनु पर्यो हामीले, भनेपछि यो नम्बरलाई फालिदिनु पर्यो किनकि यो 5 भन्दा सानो छ भनेपछि यहाँ हामीले 1 एड गर्नु भएन। 1.2356 लेख्ने, 6 सिग्निफिकेन्ट भयो, अब यो 5 सिग्निफिकेन्टमा आयो। यसरी हामीले राउन्ड अफ गर्ने। राउन्ड अफ गर्दाखेरि 5 अर मोर भएपछि 1 एड गर्ने, प्लस 1 गर्ने, अथवा 4 अर लेस अथवा लेस देन 5 भएपछि भनौँ न, लेस देन 5 भएपछि छोडिदिने, लेस देन 5 भएपछि केही नगर्ने, लिभ it. अब चाहिँ हामी चाहिँ 5 4 गर्ने त आयो। ल सपोज मैले अब एउटा नम्बर दिएँ है, यहाँ अलि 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 इम्पोर्टेन्ट कुरो यहाँ छ। अब 1.2376843, ल यो 1 2 3 4 5 6 7 8 सिग्निफिकेन्ट छ, सबै सिग्निफिकेन्ट फिगर छन्। अब कसैले हामीलाई यसलाई 3 सिग्निफिकेन्टमा लेख भन्यो, ल हामीलाई 3 सिग्निफिकेन्ट्स नम्बर आयो। यति बेला हामी के गर्छौँ, काउन्ट गर्छौँ यताबाट है, कहिले पनि लेफ्टबाट। यो सिग्निफिकेन्ट फिगर हो, 1 2, हामीलाई यतिसम्म मात्र चाहिएको छ भनेपछि यो काटेर फालिदिनु पर्यो, बाँकीको यो हामीले काटिदिनु पर्यो। भनेपछि यहाँ काट्दाखेरि यहाँ 7 छ, 7 मात्रै हेर्ने हो, यहाँबाट हामीले हेर्दा यहाँ आउने, यहाँबाट हेर्दा यहाँबाट, यहाँबाट, यहाँबाट आउने होइन, यहीँबाट मात्र हेर्ने हो। यो 7 छ भनेपछि यसलाई 1.24 गरिदिने, सक्यो, पछाडिको मतलब भएन। यो भयो 3 सिग्निफिकेन्ट फिगर। यसरी हामी सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्छौँ। अब दुईटा नम्बर जोड्दाखेरि अथवा घटाउँदाखेरि सिग्निफिकेन्ट फिगर कति लेख्ने भन्दाखेरि जसको कम छ सिग्निफिकेन्ट फिगर त्यसको लिने। जस्तो 1.24सँग मैले 1.345 एड गरेँ भनेपछि फाइनल आन्सर यो कति सिग्निफिकेन्टमा छ? 3। यो कति सिग्निफिकेन्टमा छ? 5, 4। भनेपछि फाइनल आन्सर मेरो 3 सिग्निफिकेन्ट फिगरमा हुने। जोड्दाखेरि त यत्तिकै जोड्न मिल्छ, तर चाहिँ पछि राउन्ड अफ गरेर 3 सिग्निफिकेन्ट फिगरमा लेख्ने। त्यस्तै मल्टिप्लाई गर्दाखेरि पनि त्यस्तै दुईवटा नम्बर मल्टिप्लाई गर्दाखेरि पनि 1.12, 1.345। फाइनल आन्सर चाहिँ हामीले जसको सबभन्दा लोएस्ट सिग्निफिकेन्ट फिगर छ त्यतिमा लेख्ने। फाइनल आन्सर हुनुपर्छ हाम्रो थ्रीमै हुनु पऱ्यो, किनकि यहाँ चाहिँ फोर छ, यहाँ चाहिँ थ्री छ भनेपछि जसको लोएस्ट सिग्निफिकेन्ट फिगर छ, फाइनल आन्सर चाहिँ त्यसमै लेख्नु पऱ्यो।